प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई जयमसिह तथा नमस्ते। म पास्टर वीरेन्द्र धनुषे फेरि पनि तपाईहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। तपाईहरू यहाँ परमेश्वरको जीवित वचन सुनेर एकदमै आशिषित हुनुहुनेछ र यही विश्वाससहित मैले आज प्रभुको वचन धन्यवाद के हो, धन्यवाद के हो, धन्यवादी किन हुने र धन्यवाद सम्बन्धी नै सेरोफेरोमा केन्द्रित रहेर परमेश्वरको वचन बाइबलका विभिन्न खण्डबाट हामी केही पदहरू हेरेर हामी यो वचनबारे मनन गर्नेछौँ। तपाईहरूसँग यदि बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुनेछ। भजन सङ्ग्रह 28:7 यहाँ यसो भनेर लेखेको छ, म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। विशेष गरी धर्मशास्त्र बाइबलको भजन सङ्ग्रहमा विशेष गरी भजन सङ्ग्रहका रचयिताले हरेक परिस्थितिमा परमप्रभुलाई धन्यवाद दिएको कुरा छ र विशेष गरी यही कुरा भजन सङ्ग्रह 28:7 पनि भन्दछ, म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। र हामी हाम्रो बोलीद्वारा, हाम्रो व्यवहारद्वारा, हरेक परिस्थितिमा आएका उतार चढावद्वारा पनि हामी परमप्रभुलाई धन्यवाद चढाउनु बाइबलले सन्देश हो। र कतिपल्ट मानिसहरूको हृदयमा गनगन गर्ने, अधन्यवादी हुने आत्माले काम गर्छ, तर बाइबलले त्यसो भन्दैन। बाइबलले भन्दछ हामी हरेक परिस्थितिमा धन्यवादी हौँ, हामीले धन्यवाद चढाउन चाहिँ नबिर्सौँ, यो चाहिँ प्रभुको इच्छा हो भनेर बाइबलले भन्दछ। त्यसै गरी भजन सङ्ग्रह 118:21 पदले भन्दछ, मेरा प्रार्थनाका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। हामी कतिपल्ट प्रभुलाई प्रार्थना चढाउँछौँ आफ्नो अभावको लागि, आफ्नो घटी कमजोरीको लागि। त्यो अवस्थामा परमेश्वरले हामीले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामी रोगी भएको अवस्थामा उहाँले चङ्गाइदिनुहुन्छ। हामी समस्यामा भएको बेलामा उहाँले छुटकारा गर्नुहुन्छ। हामी अभाव र दरिद्रतामा परेको बेलामा उहाँले हामीलाई प्रशस्ततामा लैजानुहुन्छ। तसर्थ हामी परमेश्वरका जनहरू हाम्रा प्रार्थनामा प्रभुले गर्नुभएको आशिषको लागि, हाम्रो प्रार्थना सुनाइ गर्नुभएको लागि, हाम्रो प्रार्थनाको जवाब दिनुभएको लागि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। एकचोटि बाइबलमा हामी हेर्दछौँ, 10 जना कुष्ठरोगीहरूलाई प्रभु येशू ख्रीष्टले निको पार्नुभयो। निको पारेका मध्ये 9 जना आफ्ना आफ्नै बाटो लागे। उनीहरूले आफ्नो बिरामीबाट निको हुनु थियो, निको भइसकेपछि उनीहरू आफ्नो बाटो लागे। तर एकजना कुष्ठरोगी फर्केर प्रभु येशू ख्रीष्ट कहाँ आएर प्रभुले गर्नुभएको त्यो अचम्मको कामको लागि, उद्वेगको कामको लागि, आशिषपूर्ण कामको लागि प्रभुलाई धन्यवाद दिए। हो, त्यसै गरी यहाँ परमेश्वरलाई यदि हामी साँच्चीका परमेश्वरका जन हौँ भने हामीले गर्न सकेको कामको लागि, अर्थात् हामीले गर्न नसकेको काममा प्रभुले गर्नुभएको आशिषको लागि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। त्यसै गरी कलस्सी 3:15 पदले भन्दछ, तिमीहरू धन्यवादी हो। धन्यवादी हुने कुरा अर्थात् धन्यवाद दिने कुरा यो प्रभुको आज्ञा हो, यो करकापले गर्ने कुरा पनि होइन। र तसर्थ प्रभुको वचनले भन्छ, तिमीहरू धन्यवादी हो। म धन्यवादी हुनुपर्छ यो अवस्थाको लागि। तपाईँहरू धन्यवादी हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थाको लागि। र कतिपल्ट दार्शनिकहरूले भन्छन्, मान्छे रुँदै जन्मन्छ, गनगन गर्दै जिउँदछ र निराश भएर मर्दछ। हो, यो कुरा अधन्यवादीका एक किसिमको प्रमाणहरू हुन्। हामी चाहिँ अब प्रभुलाई धन्यवाद दिँदै जिउनुपर्छ, बाँच्नुपर्छ, रहनुपर्छ। त्यसै गरी हामी प्रभुमा सुत्ने बेला नजिक आए तापनि हामी त्यो बेलाको लागि धन्यवाद दिनुपर्छ। र तसर्थ यो तिमीहरू धन्यवादी हो भन्ने कुरा यो कलस्सी 3:15 पदले भनेको कुरा, जसरी नुहाले आफ्नो जीवनमा जब प्रभुले ठुलो मिसन उसको जीवनमा हालिदिनु भयो, नुहा धन्यवादी हुँदै प्रभुले अराउनु भएको काममा आज्ञाकारी भयो, गर्यो र प्रभुले उसको जीवनमा ठुलो आशिष गर्नुभयो। त्यसै गरी डानियललाई बाघको खोरमा हाल्यो, आगोको भट्टीमा फाल्यो र पनि त्यो अवस्थामा उसले प्रभुलाई धन्यवाद दियो। प्रभु यो अवस्थाको लागि धन्यवाद भन्दा प्रभुले त्यो अवस्थाबाट छुटकारा गर्नुभएको छ। त्यसै गरी हामी बाइबलमा अरू कतिपय प्रभुका दासहरू एकदमै मृत्युको दोसाँधमा पुग्दा पनि उनीहरूले कहिले गनगन गरेनन्, उनीहरूलाई धन्यवाद दिए। हो, हामी जब पुरानो करारमा हेर्दछौँ, इजरायलीहरूलाई परमेश्वरले मोशाद्वारा प्रतिज्ञाको देश लैजाँदा हुनुहुन्थ्यो। अब बीच बाटोमा आइसकेपछि इजरायलीहरूले गनगन गर्न थाले, अधन्यवादी भए उनीहरू परमेश्वरप्रति, मोशाप्रति। उनीहरूले भने, हामीलाई यो मोशाले किन यो मरुभूमिमा मार्न ल्यायो त? हामीलाई इजरायल के अरे मिश्रमा कति सुविधा थियो, कति धेरै आशिष थियो, हामीले त्यहाँ कति धेरै माछा खान्थ्यौँ, कति धेरै मासु खान्थ्यौँ, कति कति मिठो तरकारी, फलफुल, मासु, के अरे मासु, सागसब्जी खान पाएका थियौँ, तर यो मरुभूमिमा त केही कुरा खान्छैन भनेर उनीहरू अधन्यवादी भए, गनगन गरे। तर पनि परमेश्वरले ती इजरायलीहरूलाई 40 वर्षसम्म सुरक्षा दिनुभएको छ। 40 वर्षसम्म उनीहरूको लुगा फाटेको थिएन। 40 वर्षसम्म उनीहरूलाई मन्ना स्वर्गबाट झारेर खुवाइराख्नु भएको थियो। उनीहरूले मासु खान पाएन भन्दाखेरि उनीहरूलाई बट्टाइ चराको व्यवस्था गर्नुभयो। प्रभुले चट्टानबाट पनि पानीको प्रबन्ध गर्नुभयो। त्यो अवस्थाको लागि इजरायलीहरू धन्यवादी हुनुपर्थ्यो, तर त्यहाँ त्यसो भएन। उनीहरूले गनगन गरे, उनीहरू अधन्यवादी भए। अहिले पनि हामी कतिपल्ट विश्वासीहरू पनि, म हिजो कुन अवस्थामा थिएँ, तर त्यो अवस्थामा आज यो अवस्थामा आउँदा म धन्यवादी हुनुपर्ने धेरै कारण छ, तर म धन्यवादी हुनुको सट्टामा गनगन गर्छु, अधन्यवादी हुन्छु। तर त्यसो गर्नु बाइबलले होइन प्रियहरू। र यहाँ चाहिँ मत्ती 11:25 पदले भन्छ, स्वर्ग र पृथ्वीका प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। यो प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो, परमेश्वर पिताप्रति उहाँ धन्यवादी हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट स्वर्गको वैभवलाई त्यागेर मानिसको चोला लिएर पृथ्वीमा आउनुभयो। उहाँले परमेश्वर पिताको मिसन पुरा गर्नु पर्ने थियो, क्रुसमा टाँगिनु पर्नु पर्थ्यो, आफ्नो शरीरबाट अमूल्य रगत बगाउनु पर्थ्यो, त्यहाँ धेरै अधर्मी पापीको गिल्ला चोट सहनु पर्थ्यो। र पनि त्यो अवस्था थाहा पाउँदा पाउँदा पनि, अर्थात् त्यो अवस्थामा आउँदा पनि परमेश्वरले भन्नुभयो, प्रभु येशूले धन्यवाद दिनुभयो, प्रभु म तपाईँलाई धन्यवाद दिँदछु मेरो यो परिस्थितिको लागि, मेरो यो के अरे अवस्थाको लागि। हो, हामी प्रभुका चेला हो भने हामी हरेक अवस्थामा धन्यवादी हुनुपर्छ र हामी गनगन गर्ने, अधन्यवादी भएर आशिष रोक्ने हुनु हुँदैन प्रियहरू। र पहिलो थेसलोनिकी 5:18 पदले त्यही भन्छ, सबै परिस्थितिमा धन्यवादी देऊ। हो, कतिपल्ट 2060 सालमा माओवादीहरूले मेरो दाइको हत्या गरे। हत्या आफ्नो घरको आफ्नो सबैभन्दा प्रिय दाई भाइ गुमाउँदाको एउटा पीडाको क्षण थियो। त्यो अवस्थामा पनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले जुन अवस्थामा मलाई आज पुर्याउनु भयो, म यो अवस्थाको लागि धन्यवाद दिन्छु भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि परमेश्वरले मलाई धेरै सान्त्वना, धेरै आशिष पाएको मैले महसुस गरेँ। हो, त्यस्तो अवस्था अहिले पनि हामी हेर्दछौँ नेपालको कति मण्डलीमा, अर्थात् कतिपय विश्वास नगरेका दाजुभाइहरूकै सन्दर्भमा पनि कतिजनाका आफन्तहरू गुमेका होलान्, उनीहरूलाई गनगन गर्ने ठाउँ प्रशस्त छ होला। र पनि त्यो अवस्थामा उनीहरू यदि धन्यवादी भयो भने उनीहरूको जीवनमा खुसी आउनेछ, फेरि आनन्दले छाउनेछ, उनीहरूमा भएको सतावट अझ कम हुनेछ। तर त्यही अवस्थालाई उनीहरूले अझ मिसयुज गरे, अझ त्यो अवस्थामा अधन्यवादी भयो भने अझ घोर निराशाले, घोर सतावटले, घोर पीडाले गर्नेछ। र अहिले हामी नेपालको क्रिस्चियन समुदायमा पनि एक किसिमको गनगनको अवस्था छ, अधन्यवादी अवस्था छ। यो सरकारले हामीलाई के गर्न खोजेको हो भनेर कतिजना गुनासो गर्दैछन्, तर यो होइन। हामी धन्यवाद दिनुपर्छ। जुनसुकै परिस्थितिमा आए तापनि, जुनसुकै अवस्थामा हामी पुगे तापनि हामी यो अवस्थाको लागि धन्यवाद दियौँ भने परमेश्वरले हामीलाई नयाँ प्रकारले चलाउनुहुन्छ र हाम्रो जीवनमा नयाँ प्रकारले आशिष दिन खोज्दै हुनुहुन्छ भने त्यो अवस्थाको लागि पनि प्रियहरू हामी धन्यवादी हौँ। यही कुरालाई पहिलो थेसलोनिकी 5:18 भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ। यो प्रभुको आज्ञा हो। मेरो दुःखको क्षणमा पनि, मेरो अप्ठ्यारो परिस्थितिमा पनि, मेरो आर्थिक अवस्था डमाडोल भएको बेलामा पनि, मेरो बिजनेस घाटै घाटामा गएको बेलामा पनि, मलाई मान्छेले नभए नभएको आरोप निन्दा गरेको बेलामा पनि मैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र सबै परिस्थितिमा म यस्तो गर्न सकेँ भने मेरो प्रभुले अझ मलाई नयाँ प्रकारले चलाउनु हुनेछ। यही कुरा हो प्रियहरू। र यर्मिया 31 अध्यायको 11 पदले भन्छ, धन्यवादको बलि ल्याउनेको स्वर फेरि सुनिनेछ। जब हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिने कुरा धेरै महत्त्वपूर्ण छ। र तसर्थ यो चाहिँ धन्यवादको बलि ल्याउनेहरू, धन्यवाद दिनु पनि एक किसिमको बलि चढाए जस्तै हो, सेक्रिफाइस गरेको कुरा हो। र तसर्थ यस्तो कुरा फेरि सुनिनेछ भनेर यहाँ धर्मशास्त्रले भन्दछ। र प्रियहरू, तपाईँहरू विदेशमा हुनुहुन्छ होला, तपाईँ आफ्नो घरबाट टाढा मिसनरीको रूपमा हुनुहुन्छ होला, कामदारको रूपमा हुनुहुन्छ, तर त्यो अवस्थाको लागि पनि तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस्। यो अवस्थामा ल्याउने यो योजना पनि प्रभुको हो, परमेश्वरको हो। त्यो अवस्थाबाट अब प्रभुले अर्को राम्रो अवस्थामा तपाईँले र मलाई ल्याइजानु हुनेछ। र जतिसुकै र जुनसुकै अवस्थामा पनि यदि हामीले प्रभुलाई धन्यवाद दिने हो भने हाम्रो जीवनबाट प्रभुको अझ ठुलो काम हुन्छ, अझ ठुलो महिमा हुन्छ, अझ प्रभुले हाम्रो लागि आँखाले नदेखेका, कानले नसुनेका आशिष पाउने हामीले जो प्रतिज्ञा गर्नुभएको छ त्यही कुरा हाम्रो जीवनमा पनि लागू हुनेछ। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र हामी धन्यवादी हौँ, हामी धन्यवाद दिउँ र कहिले पनि हामीले अधन्यवादी नहौँ। र नेपालीहरूको बानी हुन्छ अधन्यवादी हुने धेरै मात्रामा, तर हामी जो बाइबल अनुसार चलेका प्रभुका जन छन् उनीहरूको जीवनमा एकदमै धन्यवाद दिन्छन्। सानो कुराको लागि पनि धन्यवाद, सानो कसैले तपाईँलाई सियो दियो भने पनि त्यो कुराको लागि धन्यवाद दिनुहोस् अनि परमेश्वरले तपाईँलाई अरू कोही मार्फत साबेल दिनुहुनेछ। त्यो पाएको साबेलको लागि पनि धन्यवाद दिनुहोस्, अझ ठुलो आशिष तपाईँ र मेरो जीवनमा हुनेछ। र यही कुराहरूलाई हामी आउनुहोस् मनन गर्न सकौँ। हामी एकछिन प्रार्थना गर्नेछौँ र हामी धन्यवाद दिनेछौँ प्रभुलाई। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, मेरो जीवनमा जुन किसिमको आशिष अनुग्रह गर्नुभएको छ, दया देखाउनु भएको छ, प्रेम गर्नुभएको छ, म यसको लागि धन्यवाद दिँदछु। र प्रभु, हाम्रा संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइको लागि तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि प्रभु तपाईँको मिसनको काम, तपाईँको सुसमाचारको काम, तपाईँको चेला निर्माणको काम, तपाईँको मण्डली निर्माणको काम ती नेपाली दाजुभाइबाट हुँदैछ। तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्। यसरी प्रभु हामी निरन्तर तपाईँलाई धन्यवाद दिन चढाउँ, चाहे सुखको बेला होस् चाहे दुःखको बेला होस्, हरेक परिस्थितिमा हामी तपाईँलाई धन्यवाद दिएर अगाडि बढ्न सकौँ। हामी प्रार्थना गर्दछौँ। प्रभु, हामीमा दुष्टले कहिलेकाहीँ अधन्यवादी गराइदिन्छ, गनगन ल्याइदिन्छ, यसोबाट हामीलाई टाढै राख्नुहोस्, यस्तो परीक्षाबाट जोगाउनुहोस्, बचाउनुहोस्। हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, प्यारो प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह।